कस्तो फिल भइरहेको छ?
एकदम राम्रो, फर्स्ट टाइम यस्तो अवसर पाएँ, त्यहीमा खुसी, राम्रो फर्स्ट टाइम पनि राम्रो।
रु 15,000। हामी उहाँहरूलाई सचिवालयमा यो उपाधिसहित यो
आजको खेल कतिको इम्पोर्टेन्ट थियो जितको लागि?
आज त धेरै नै इम्पोर्टेन्ट थियो, किनकि हामी अब आयोजक टिम पनि हो।
पुरस्कार प्रदान गर्नेछौँ र सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, आज हाम्रो उद्घाटन समारोह भएका कारण हामीले फ्रीमा गेमहरू प्रदर्शन गरिरहेका थियौँ।
आयोजक टिम अब आफ्नै आफ्नै ठाउँमा जित्नुपर्छ भनेर हामी आएको, एकदम इम्पोर्टेन्टै थियो आज गेम।
भोलिदेखि टिकट लाग्नेछ।
यो कर्णाली प्रदेश स्तरीय प्रथम मेयरका पनि हो होइन, त्यो
हजुर,
टिकट दर रहेको छ रु 100 र रु 50, दुई
हिसाबले चाहिँ यो टुर्नामेन्टलाई चाहिँ यहाँले कसो हेर्नु भएको छ पुरनजी?
यो अब एउटा ठुलो अवसर पनि हो, किनकि अब यही गेमबाट नि ठुलो ठुलो मान्छेहरूले हेरिराख्नु भएको छ, माथि माथि पनि खेल्ने अवसर पाइन्छ यो गेमले पनि।
प्रकारका टिकटहरू यहाँले प्राप्त गर्नुहुनेछ। भोलि बिहान 7 बजेदेखि हाम्रो गेम सुरु हुनेछ। गुरुभाकोट र चौकुनेको बिहान प्रतियोगितात्मक खेल हेर्न सक्नुहुनेछ।
एकदम
साँझ 3
इम्पोर्टेन्ट गेम हो टुर्नामेन्ट।
र आज हुम्ला विरुद्धको खेललाई चाहिँ जुन हुम्लाको टिम रहेको थियो विपक्षी होइन, उहाँ त्यो टिमलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको थियो?
बजेदेखि पञ्चपुरी र रुकुम पश्चिम, पञ्चपुरी सुर्खेत र रुकुम पश्चिमको प्रतियोगिता हामी हेर्न सक्नेछौँ।
अब हामीले अब हुम्ला पनि त्यस्तो नराम्रो टिम होइन, हुम्ला नि टेक्निकल्ली सबै राम्रो हो।
सम्पूर्ण खेलाडीहरूको बसाइ एकदमै सुखद रहोस्।
हामीले सुरुबाटै मेन्टल्ली प्रिपेरेसन भएर आएको, हुम्ला पनि राम्रै टिम हो भनेर।
भोलि फेरि हाम्रा दर्शकहरू सहित हामी भेट्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।
अब आज पहिलो विन हुनुभएको छ होइन, आगामी यात्रा कस्तो रहला?
नमस्कार।
अब हेरौँ, अब आगामी यात्रा अब यसरी नै अब कोचहरूले भनेको त्यही अनुसार खेलेपछि हामीले जित्न सकिन्छ भन्ने कुरा हो।
र प्लेयर अफ the match पनि हुनुभएको छ हजुर होइन, एज अ पर्सनल रूपमा पुरनले आज आफूले आफूलाई भन्नुपर्दा कस्तो खेल जस्तो लाग्यो तपाईँलाई? कति सेटिस्फाई हुनुहुन्छ आफ्नो पर्फर्मेन्सको लागि?
एकदम राम्रो हुन्छ।
हस्, thank you so much, good luck.
Thank you.